This program is brought to you by
Jai Mata Di Gold Palace, New Road, Kathmandu.
खजुरीको cookies.
JB Tailors.
नमस्कार दर्शकहरू, विशेष संवादमा हार्दिक स्वागत छ। म निर्मल अधिकारी। दर्शकहरू, कर्मचारी सरुवा विवाद विगतका वर्षहरूमा पनि नदेखिने होइनन्। विगतका वर्षहरूमा पनि कर्मचारी सरुवा विवाद छिटफुट रूपमा चर्चा र विवादको घेरामा आउने गरेका थिए, तर यस वर्ष भने कर्मचारी सरुवा विवाद निकै चर्को रूपमा देखियो। कर्मचारीहरूको सरुवाकै कारण केही मन्त्रीहरूको समेत बर्खास्त गर्नु पर्यो। केही मन्त्री र सचिवहरूबीच बोलचाल बन्दकै अवस्था रहेको छ भने केही मन्त्रीहरूको समेत सरुवा गर्नु पर्यो। हो, यही अनौठो इतिहास रचियो यो सरकारले यस वर्षको कर्मचारी सरुवा विवादमा। दर्शकहरू, विशेष गरी कर्मचारी सरुवाको विषयलाई लिएर मन्त्री र राज्य मन्त्रीबीच बढ्दै गएको विवादका कारण भूमि सुधार तथा व्यवस्था मन्त्रालयमा निकै विवाद देखियो र राज्य मन्त्रीलाई सरुवा गर्यो वर्तमान सरकारले पर्यटन मन्त्रालयमा। हो दर्शकहरू, आज हामीसँग यसै विषयमा कुराकानी गर्नका लागि पर्यटन तथा नागरिक उड्डयन राज्यमन्त्री ज्वाला कुमारी शाह, जो यस अगाडि भूमि सुधार तथा व्यवस्था मन्त्रालयमा राज्य मन्त्रीको रूपमा हुनुहुन्थ्यो र विवादका कारण उहाँलाई सरुवा गरेको भनिएको छ। यस विषयमा खास के भएको हामी यसै विषयमा केन्द्रित रहेर नागरिक उड्डयन राज्यमन्त्री ज्वाला कुमारी शाहसँग कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ।
तपाईँले पनि माउन्टेन टेलिभिजनमा निमन्त्रण दिएर बोलाउनु भएकोमा धन्यवाद छ।
अब सबैभन्दा पहिला कर्मचारीको सरुवा विवादले मन्त्रीहरूकै सरुवा भयो, यो अनौठो इतिहास रच्नुभयो तपाईँहरूले।
यो विषयमा मन्त्रीको सरुवा भन्दा पनि मलाई लाग्छ कि पार्टीले आवश्यकता परेअनुसार, मलाई लाग्छ कि आवश्यकता परेको ठाउँमा अहिलेसम्म पठाउँदाखेरि जुन खालको एउटा पार्टीले स्टेप चालिएको छ, जुन खालको एउटा अनुशासितबाट अगाडि बढिरहेको स्थिति छ र मलाई लाग्छ कि एकीकृत नेपाल कम्युनिस्ट पार्टी माओवादीले अहिलेसम्म सही तरिकाले नै मूल्याङ्कन गर्दै आइरहेको छ र मलाई लाग्छ कि जे निर्णय गरिएको छ सकारात्मक रूपबाट नै गरिएको छ। आवश्यक परेको ठाउँमा पनि जान तयार हुनुपर्छ, जानु पनि पर्छ जस्तो लाग्छ मलाई।
तपाईँलाई भूमि सुधारबाट पर्यटनमा पठाउने निर्णय पार्टीले गरे हो अथवा तपाईँहरू बीच मन्त्री भीमप्रसाद गौतम र तपाईँ बीचको दूरीले गर्दा, बढ्दै गएको मनमुटाव र दूरीले गर्दा काम गर्न नसक्ने अवस्था आएर तपाईँलाई पर्यटन मन्त्रालयमा लगिएको हो?
होइन, काम गर्न नसक्दा पनि मलाई लाग्छ कि तपाईँले जसरी राख्नुभयो अब मनमा लागेको स्वाभाविक हो, तपाईँले राख्नु पर्ने पनि स्वाभाविक हो जस्तो लाग्छ। र मैले बुझेअनुसार काम गर्न नसकेर सरुवा गरेको हो भने त्यो रूपमा बुझेको छैन कि काम गर्न सकेर आवश्यकता परेको ठाउँमा पठाइएको हो भने मैले त्यो तरिकाले बुझेको छु र पार्टीले त्यही कदम चालिएको हो भन्ने मलाई लाग्छ।
तपाईँ एकजना जुझारु युवा हुनुहुन्छ, यो अवस्थामा तपाईँले एउटा राज्य मन्त्रीको पद सम्हालिसक्नु भएको थियो र सम्हालिरहनु भएको छ। यस बिचमा तपाईँ र मन्त्रीज्यू बिचमा विवाद बढ्नुको कारण चाहिँ के हो? तपाईँहरू एउटै पार्टीको हुनुहुन्थ्यो, तपाईँ जति बेला भूमि सुधार मन्त्रालयमा हुनुहुन्थ्यो,
अब जति बेला भूमि सुधार मन्त्रालयमा मलाई लाग्छ कि विवाद अब त्यो आफ्नो ठाउँमा छ, जुन खालको अब यो विगतको कुराहरू र जुन बेला निस्कियो त्यो कुराहरूलाई अब कोट्याइरहनु मलाई लाग्छ कि जरुरी छैन। त्यो अब एक ठाउँमा अब मलाई लाग्छ कि पार्टीले एउटा गम्भीर रूपले नै कदम चालिरहेको स्थिति छ र भित्रै नै एउटा जुन खालको कडाइको साथ निगरानी गर्ने काम पनि भइरहेको छ। र यो विषयमा मलाई लाग्छ कि भूमि सुधारमा मन्त्रालयमा हुँदाखेरि विवाद जसरी तपाईँले भन्नुभएको दुईजनाको विवाद कसरी उत्पन्न भयो भन्ने विषयमा मैले सुधार्नुपर्ने कार्यक्रमहरू जसरी भूमि सुधार मन्त्रालयमा टेकिसकेपछि एउटा हाम्रो पार्टीको PBM पनि हुनुहुन्छ, उहाँ हरेक हिसाबबाट सिनियर मलाई लाग्छ कि उहाँलाई अहिलेसम्म मैले सिनियरै रूपमा नै ठानिरहेको स्थिति छ र उहाँले मलाई लाग्छ कि उहाँलाई आफ्नो उहाँको भविष्य तहस नहस पार्नको लागि पनि मैले कदम चालेको होइन। सिङ्गो पार्टी र सिङ्गो सरकार र सिङ्गो आम जनताको लागि सहज वातावरण दिलाउनको लागि नै कदम चालिएको थियो सुधार्ने प्रक्रियाहरू। र जसमा सुधार्ने प्रक्रियाहरू तपाईँले म भन्न चाहन्छु कि जुन बेला हामीले मन्त्रालय सम्हालिसकेपछि मन्त्रालयमा देखेका विवादहरू तीव्र रूपमा पहिलेदेखि नै विवादहरू उत्पन्नहरू तीव्र रूपमा घनीभूत रूपमा नै आइरहन्थ्यो। म मन्त्री नहुँदा पहिला पनि सभासद हुँदाखेरि म यो किसानको त्यसपछि सुकुम्बासीको कुराहरू जोड्दाखेरि म आफै एउटा त्यो एउटा धरातलबाट आउँदाखेरि मलाई आफै गौरव लाग्छ, दुःख पनि लाग्छ कुनै बेला समस्याहरू सुन्दाखेरि। त्यसले गर्दाखेरि हामीले सुधार्नुपर्ने कामहरू जसरी पटक पटकमा हामीले कार्य निरीक्षण पनि गरियो। कार्य निरीक्षण गर्दाखेरि यस्तो भिडभाड पनि देख्थ्यो, जनताहरूको भिडभाडहरू देख्थ्यो। त्यसपछि मैले निरीक्षण गर्ने क्रममा पनि निरीक्षण गर्दाखेरि पनि हाम्रो फुलमन्त्रीजीलाई मैले रिपोर्टिङ बेला बेलामा गरिन्थ्यो कि दाइ यस्तो छ, यो सुधार्नुपर्छ, यो तरिका भिड छ, यो भिड हटाउनको लागि कम्तीमा हरेक कार्यालयमा, मालपोत कार्यालयमा बैङ्क काउन्टरहरू राख्न जरुरी छ, राख्नुपर्छ। किनकि यो राखिसकेपछि सबै राजस्वहरू एकीकृत रूपमा जम्मा हुन्छ। त्यो भइसकेपछि कस्तो हुन्छ भने जनताको काम पनि सहज हुने, राजीनामा पारित गराउँदा पनि हरेक गाविसमा जिम्मा दिँदाखेरि यो काठमाडौँ मात्रै धाइरहनु नपर्ने स्थिति हुन्छ। गाविस गाविसमा काठमाडौँ यो भेलीमा मात्रै धाइरहनु पर्दैन जस्तो लाग्छ। र कर्मचारीहरू पनि भनौँ न त्यहाँबाट अनियमितता गर्न पाइँदैन, लेखनदासहरू पनि खेल्न पाइँदैन भने त्यस्तो खालको एउटा कदम चालिनुपर्छ भनेर हामीले पटक पटकमा आफ्नो ठाउँबाट पटक पटक पनि र यो गर्दाखेरि यो कदम चाल्दाखेरि पार्टीको लागि हित होस्, आम किसान मजदुर भूमिहीन सुकुम्बासी वर्गहरूको लागि हित होस् भनेर त्यो तरिकाले हामीले एउटा हितको लागि नै यो कदम चालिएको हो। निरीक्षण गर्दाखेरि पनि हितकै लागि सहज वातावरण हुनको लागि नै कदम चालिएको हो। बैङ्क काउन्टर पनि राख्नुपर्छ।
के यसरी सुधार गर्न खोज्दा तपाईँहरू बिचमा कुरा नमिल्या हो त?
अब यसरी सुधार गर्दाखेरि उहाँ मलाई लाग्छ कि उहाँले पटक पटक कुरा राखिरहेछु र उहाँले अब मलाई लाग्छ कसरी कुन तरिकाबाट सोच्नुपर्छ, कुन चेतनाबाट अब कुरा राखिरहनुपर्छ, उहाँको आफ्नो स्वविवेकले कसरी राख्नुपर्छ, मलाई लाग्छ कि बुझाइअनुसार तपाईँहरूको बिचमा पनि राख्नुभएको होला, केही कुराहरू आएको होला। त्यसले गर्दाखेरि मलाई लाग्छ धेरै चिजहरू सुधार्न खोजिएको हो, नीतिगत रूपबाट धेरै चिजहरू लान खोजिएको हो। जस्तो हामी सुकुम्बासी समस्या आयोग गठन पनि गरियो हाम्रै पालामा, त्यति मात्रै होइन पहिला पनि भएको थियो, तर अहिले नयाँ ढङ्गले, किनकि नयाँ ढङ्ग कसरी भयो भने सुकुम्बासीको प्रतिवेदन परिमार्जन गर्दाखेरि श्रीमान श्रीमतीको नाममा त लाल पूर्जा पाउने स्थिति थिएन। अनि हामीले के देख्यौँ भने महिला सधैँभरि हिंसामा पर्ने, महिला सधैँभरि हिंसामा पर्ने, अन्यायमा पर्ने, यो पर्ने कारण के त? कम्तीमा सम्पत्तिमा एउटा ढोका खोलिसकेपछि महिला पनि समान अधिकारको एउटा ऊ पाओस्, कम्तीमा त्यो भित्रबाट मैले पनि केही राहत पाएको छु है, मैले पनि सम्पत्तिमा समान अधिकार पाएको छु भने त्यस्तो खालको मनमा त्यो एउटा त्यस्तो सचेत हो, जागरण पैदा होस् भन्ने खालको एउटा श्रीमान श्रीमतीको नाममा पनि संयुक्त लाल पूर्जा बनाउने खालको हामी परिमार्जन गरियो सुकुम्बासीको प्रतिवेदनमा सुधारको।
भने यस्ता सुधारका कामहरू यहाँहरूले थुप्रै गर्नुभयो, सुधारका कामहरू भइरहेका थिए, काम राम्ररी र स्मुथली चलि नै रहेको थियो।
अनि त्यसपछि
भूमि सुधार मन्त्रालयमा यसभन्दा अगाडि कहिले नभएका ऐतिहासिक कामहरू पनि भएका थिए तपाईँहरूले गर्दाखेरि। तर यसरी काम अगाडि बढिरहेका बेला एक्कासी तपाईँ र मन्त्रीज्यूमा एउटा विवाद आयो। त्यो विवाद पछाडि तपाईँले मन्त्रीज्यू चाहिँ भूमाफियाहरूको चङ्गुलमा फसेको भनेर सार्वजनिक टीका टिप्पणी गर्नुभयो र तपाईँहरू बिचमा बोलचाल नै बन्द हुने अवस्था आयो। के तपाईँले भने जस्तै उहाँ त्यस्तो भूमाफियाहरूको चङ्गुलमा फस्नु भएको हो?
होइन, बोलचाल बन्द हुनुभन्दा विकटको कुरा किन दोहोऱ्याउने, त्यो त अब मलाई लाग्छ मैले अघि पनि भनिसकेँ, पार्टीमा भित्र तीव्र रूपमा पार्टीले यो एउटा गम्भीरताको साथ यो मलाई लाग्छ सम्बोधन गरिसक्नु भएको छ र भित्री रूपबाट गम्भीर रूपमा छलफल भइरहेको छ र मलाई लाग्छ कि त्यही भित्रबाट नै एउटा सही एउटा मलाई लाग्छ सत्यको जित पनि त्यहीबाट नै निस्किन्छ जस्तो लाग्छ मैले बुझेअनुसार।
मन्त्रीज्यूले यही चेयरमा बसेर केही दिन अगाडि हामीलाई
र जसरी तपाईँले विकटको कुरा मलाई लाग्छ विकट तपाईँले भन्नुभयो नि विकटको कुरा नदोहोऱ्याऊ होइन, त्यो त एक दिन न एक दिन त सत्यको विजय हुनेवाला छ, भन्दा पनि नभन्दा पनि हुन्छ। तपाईँहरू नै मलाई लाग्छ कि यो विषयमा तपाईँहरू पनि निगरानी गर्न पाउनुहुन्छ, तपाईँहरू पनि को व्यक्ति कस्तो छ भने राम्रोसँग छानबिन गर्न पाउनुहुन्छ।
हाम्रो त्यही निगरानीले गर्दा तपाईँलाई आज हामीले यहाँसम्म दुःख दिइरहेछौँ, बोलाइरहेछौँ।
हजुर हजुर।
मन्त्रीज्यूले भीमप्रसाद गौतमले यही चेयरमा बसेर आजभन्दा करिब 7 दिन अगाडि के भन्नुभएको थियो भने राज्य मन्त्री जसलाई पैसाको खाँचो थियो, पैसाका लागि उहाँले चाहिँ यो कर्मचारी सरुवाको एउटा लिस्ट बनाउनु भएको थियो, त्यो मापदण्ड विपरीत थियो, त्यसलाई मैले रोक्दाखेरि उहाँले चाहिँ यो सबै तिकडमबाजी गर्नुभएको भनेर भन्नुभएको थियो।
अब मैले यो विषयमा तपाईँलाई के भन्न चाहन्छु भने मैले अघि पनि भनिसकेँ, मान्छेको चेतना अनुसार, मान्छेको बुझाइ अनुसार उहाँले कसरी राख्नुभएको छ, कसरी अभिव्यक्ति गर्नुभएको छ, मलाई लाग्छ यो विषयमा तपाईँहरू राम्रोसँग छानबिन गर्न पाउनुहुन्छ, को व्यक्ति दोषी हो, को व्यक्ति निर्दोषी हो, निर्दोष हो। र मलाई लाग्छ अहिलेको यो संसारमा, अहिलेको यो नेपाल, यो जगत परिकलन गर्दाखेरि मलाई लाग्छ कि बढी चाहिँ भनौँ न निर्दोष मान्छेलाई नै अलिक कति यता आफ्नो ढाकछोप गरेर पनि फसाउने खालको स्थिति, कुनै कोणबाट लगाउन स्थिति, राम्रा काम गर्न खोज्दा खोज्दै पनि हरेक खालको लान्छना लगाउन खोजिरहेको स्थिति पनि हुनसक्छ। तपाईँलाई अवगतै छ नि, यो विषयमा के लगाइरहनु पर्दैन जस्तो लाग्छ। त्यसले गर्दाखेरि तपाईँहरू पनि छानबिन गर्नुहोस्। यदि विगतको उहाँले राख्नुभएछ 7 दिन अगाडि के के कुरा राख्नुभएछ, मन्त्रीको राज्य मन्त्रीको विरोध गर्नुभएछ, के के गर्नुभएछ, मलाई लाग्छ कि उहाँ व्यक्तिगत रूपमा विरोध गर्नुभएको हो कि सामूहिक रूपमा विरोध गर्नुभएको हो कि पार्टीगत रूपमा विरोध गर्नुभएको हो कि हरेक कुन हिसाबबाट गर्नुभएछ र समग्र आदिवासी जनजाति आम किसान मजदुर किसानको पक्षको लागि विरोध गर्नुभएको हो कि हितको लागि विरोध गर्नुभएको कि के को लागि हो। तर उहाँसँग मलाई लाग्छ कि यो विषयमा उहाँसँग के लाउँदाखेरि ठिक होला जस्तो लाग्छ। उहाँको बुझाइअनुसार कसरी र प्रमाणित गराउँदा मलाई लाग्छ कि तपाईँले जसरी तपाईँसँग राखेको छ भन्नुहोस् कि प्रमाणित गराउनुहोस्, भन्नुहोस्।
उहाँले के भन्नुभएको थियो भने नि, यो हुन त यहाँले अघि भनिसक्नु विगतको कुरालाई नकोट्याउँ भने, तर एउटा उल्लेख गर्न मन लाग्यो क्या।
हजुर हजुर।
उहाँले के भन्नुभएको थियो भने मध्यरातमा जहाँ सरुवाको विषयमा गम्भीर छलफल र बहस भइरहेको थियो, विभागका डिजीदेखि लिएर सचिवहरू सबै बसेर त्यहाँ राज्यमन्त्री पुग्नुभयो र हातपात गर्नुभयो र सबैलाई त्यो लिस्टलाई तत्काल च्यात्न लगाउनु भयो अथवा त्यसलाई चाहिँ बन्द गर्न लगाउनु भयो त्यो कामलाई, र उहाँले हातपात गर्ने अवस्थामा उत्रिनुभयो भनेर भन्नुभएको थियो। तपाईँ हातपात गर्न पनि जानुभएको थियो त्यसरी मध्यरातमा?
एउटा कुरा तपाईँलाई म के भन्न चाहन्छु भने मान्छेले हरेक, मैले भनिसकेँ कि मान्छेले हरेक कोणबाट उ गर्छ, लान्छना लगाउन खोज्छ। तर मैले वास्तवमा यत्रो दिन मैले एकीकृत नेपाल कम्युनिस्ट पार्टीमा माओवादी जुन खालको एउटा मेरो सानैदेखि कस्तो खालको स्वभाव छ भने आक्रोशी भावना र गलत चिजलाई देखि नचाहने खालको, म माथि नै त्यस्तो खालको एउटा विद्रोही स्वभावको र म सानैदेखि र एउटा एक त किसान परिवारबाट नै यहाँसम्म मलाई लाग्छ कि यहाँसम्म आउनु बुवा आमाको प्रेरणाबाट नै आउन सफल भएको हो। किनकि मेरो परिवारको कुरा गर्नुहुन्छ भने एउटा आफ्नै छुट्टै इतिहास छ। त्यसले गर्दाखेरि बुवाले भन्नुहुन्थ्यो पटक पटक गलत बाटो नहिँड छोरी, गलत बाटोको विरोध गर्नुपर्छ, गलत चिजको विरोध गर्नुपर्छ, बरु एक थोपा रगत रहुन्जेलसम्म लडिरहनुपर्छ, सही चिजलाई हामी सही चिजको हितमा लड्नुपर्छ, गलत चिजलाई हामी अन्त्य गर्नुपर्छ खालको उहाँले बेला बेलामा झकझक्याउनुहुन्थ्यो। बुवा अहिले बित्नु भएको एक वर्ष अगाडि बित्नुभयो। त्यसले गर्दाखेरि मलाई बुवाको कुरा पनि याद आउँछ कुनै बेला कि वास्तवमा उहाँले भन्नुहुन्थ्यो, तर वास्तवमा सोझो इमान्दारहरू जति पनि इमान्दारिताको साथ कुरा उठाए पनि कुनै न कुनै लान्छना, कुनै न कुनै घेराबन्दी लगाइहाल्ने र घेराबन्दी गर्न खोज्ने र मलाई लाग्छ घेराबन्दी एक दिनको लागि गर्ने हो, सधैँभरिको लागि गर्ने हो, एक दिन सत्यको विजय हुन्छ, मैले अघि पनि भनिसकेँ। र जसरी हात हालेको, तोडफोड गरेको, डिजीमाथि हातपात गरेको, गाली गलौज गरेको, यो सबै झुट हो, यो सबै झुट हो। मलाई लाग्छ कि तपाईँ विभागमा गएर मजासँग छानबिन गर्न पाउनुहुन्छ, को निर्दोष हो को गलत हो भनेर मजासँग छानबिन गर्न पाउनुहुन्छ, सक्नुहुन्छ। र त्यहाँ जो कसले तोडफोड गराएको छ, कसले गाली गलौज गरेको छ, को कसरी भनौँ न त्यहाँ उ भएको छ, त्यो तरिकाले कसरी कुरा राखेको छ भने तपाईँले राख्न सोध्न सक्नुहुन्छ। र मलाई लाग्छ कि मेरो स्वभाव पिट्ने स्वभाव होइन, मेरो स्वभाव गाली गलौज गरेर मात्रै यो उन्मुक्ति पाउने होइन। हामीले त के भनेको छ भने कम्तीमा हामीले एउटा वैचारिक स्तरबाट जुन खालको एक त हाम्रो पार्टी एकीकृत नेपाल कम्युनिस्ट पार्टी माओवादी एउटा वैचारिक धरातलबाट आएको पार्टीको कारणले मलाई लाग्छ कि पार्टीको पनि सिङ्गो देशको, मलाई लाग्छ कि सिङ्गो देशको माया गर्दाखेरि हामी पिटेर कसैलाई तोडफोड गरेर यस्ता चिजहरू गुन्डागर्दी जस्तो शैली अपनाएर मलाई लाग्छ कि हामी राजनीतिक त्यस्तो व्यक्ति राजनीतिक को व्यक्ति होइन, त्यस्तो व्यक्ति भनौँ न एउटा अपराधी शैलीमा जान सक्छ। त्यस्तो व्यक्ति जोसुकै परोस्, तोडफोड गर्ने चाहे कुटपिट गर्ने त्यो व्यक्ति राजनीतिक पात्र होइन, नेता ठहरिँदैन, मन्त्री ठहरिँदैन, सभासद पनि ठहरिँदैन। त्यसले गर्दाखेरि यस्तो व्यक्ति
तपाईँहरूको हिजो राजनीति गर्दाको धरातल त त्यही हो नि होइन? एकाएक गान्धी वा बुद्ध बनेर त राजनीतिमा आउनु भएको होइन नि तपाईँहरू त, तोडफोड र कुटपिटबाटै हो नि।
होइन, गान्धीमा बुद्ध होइन, होइन तोडफोड कुटपिट मैले भने नि, कस्तोलाई तोडफोड गर्ने कस्तोलाई के गर्ने त्यो मलाई लाग्छ कि व्यक्तिगत रूपबाट त्यो तोडफोड गर्नु, व्यक्तिगत रूपबाट पार्टी सिङ्गो बचाउनको लागि, सिङ्गो आम जनताको हितको लागि काम गर्नलाई तोडफोड गरेर उन्मुक्ति जनताले पाउँछ? तोडफोड गरेर पिटेर जनताले त उन्मुक्ति पाउने होइन, मुक्ति पाउने होइन, आम सुकुम्बासी भूमिहीनले त मुक्ति पाउने होइन। मैले साँझमा के गर्न गएको थियो भने जसरी बिहान मन्त्रालयमा बसिएको थियो समग्र अब मन्त्री हाम्रो फुल मन्त्रीजी पनि हुनुहुन्थ्यो, सचिवजी हुनुहुन्थ्यो, डिजी हुनुहुन्थ्यो। त्यसपछि मैले यही एउटा कुरा राखेँ कि ल अब हाम्रो लिस्ट हेर्नुहुन्छ, तपाईँको लिस्टहरू कसरी तयार पार्दै हुनुहुन्छ, नियम नमिचौ, मापदण्ड नमिचौ, किनकि धेरै मान्छे यहाँ भेलीमा बसेको छ, धेरै वर्षदेखि बसेको छ र हामीले अन्यायमा को को परेको छ, को को कर्मचारी अन्यायमा परेको छ, को को थिचोमिचोमा छ, सधैँभरि थिचोमिचोमा पर्न राम्रो हुँदैन। हामी त एउटा नयाँ नेपाल बनाउने प्रक्रियामा लागेका छौँ, त्यही अनुसारको एउटा मोडालिटी पनि तयार पार्दैछौँ। त्यसले गर्दाखेरि सबै कर्मचारीलाई, पीडित कर्मचारीलाई हामीले न्याय दिनुपर्छ। सकेसम्म हामीले भेलीको मान्छेलाई विगत पठाउनुपर्छ, केही भेलीको मान्छेलाई मधेस पठाउनुपर्छ, मधेसको मान्छेलाई पनि केही भेली राख्नुपर्छ भन्ने खालको। किनकि हामीले किन त्यो भनियो भने, किन हामीले त्यस्तो खालको मापदण्ड बनाउन खोजियो भने त्यही मापदण्ड अनुसार जानुपर्छ पनि भनेको थियो। र किन भनियो भने वास्तवमा त्यो चर्की मैले भने अघि पनि निरीक्षण गर्दाखेरि यस्तो फेला पर्यो, कृत्य गरेको कुनै ठाउँमा यति लाख दे अनि तेरो नापी नक्सा किटान गरिदिन्छु भने पैसाको चलखेल देखियो। त्यसले गर्दाखेरि त्यो किन चलखेल गर्दो रहेछ भने धेरै वर्ष बसेपछि त लोकल जस्तो हुँदो रहेछ, अनि जति पनि जनतासँग असुल्न सक्ने प्रवृत्ति हाबी छ त्यो प्रवृत्ति पनि अन्त्य हुने, यहाँको मान्छे पठाउँदा त्यो प्रवृत्ति पनि अन्त्य हुने, हिनामिना पनि अन्त्य हुने। अनि त्यो गरिसकेपछि एउटा अनुशासितमा पनि एउटा मापदण्डको भित्रमा रहेर पनि एउटा काम गर्दाखेरि आम पब्लिकमा एउटा छुट्टै राहतको अनुभूति हुन्छ भन्ने खालको स्टेप चालेको थियो। त्यही स्टेप अनुसार उहाँले डिजेले के भन्नुभएको थियो भने ल हिँड्नुहोस् नि त मन्त्रीज्यू भन्नुभयो, ल्याउन मिल्दैन विभागमा हिँड्नुहोस् भन्नुभएको थियो। तर मैले भने ठिक छ सर, म हिँड्न त फुर्सद छैन, यस्तै मैले फुर्सद त के हुन्थ्यो विभागमा जान, यस्तै मैले भने, यति मात्रै भने, अरू केही भनिनँ। त्यसपछि के भयो भने मैले त्यो भनिसकेपछि फेरि मैले फुल मन्त्रीजीलाई आएर अर्कोचोटि आएर दाइ यस्तो यस्तो भइरहेछ, रोकौ, यो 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 प्रक्रियाबाट यो ठिक हुँदैन, रोकौ, हामी नआतौ, किनकि क्याबिनेटमा पनि थाहा थियो हामीलाई कि संशोधन हुन्छ, अर्कोचोटि बिस्तार बिस्तार गर्ने, बरु एक महिना बसेर होमवर्क गर्ने, राम्रोसँग होमवर्क गर्ने, कसैको बरु विवादितमा नपरेर एउटा निस्वार्थ भावना लिएर हामी अगाडि बढ्नुपर्छ कि यस्तो पालामा होस् कि 5 वर्ष 10 वर्षसम्म पनि नाम लिइरहोस्, फलाना मन्त्रीहरू हुँदाखेरि, फलाना सचिव, फलाना डिजी हुँदाखेरि यति राम्रो सुधार भएको थियो, त्यस्तो छाप परोस् दाइ। मैले भनेको थियो रोक्नुहोस्, यो रोक्नुहोस्, यो ठिक हुँदैन। उहाँले अब मलाई लाग्छ कि कतिको अब आफ्नो ठाउँबाट के सोच्नुभयो त्यो अब मैले भने तपाईँको बिचमा के के भनिदिनु भयो त्यो त मलाई थाहा छैन, अब आफ्नो ठाउँबाट राख्नुभएको होला, त्यो विषयलाई उहीँसँग सोद्धाखेरि केलाउँदाखेरि राम्रो हुन्छ।
र उहाँले के भन्नुभयो भन्दा त्यहाँ के भएको थियो भन्ने कुरा चाहिँ तपाईँले राख्नुहोस् न। जस्तो तपाईँले त्यहाँ जाँदाखेरि चाहिँ तपाईँले के गर्नुभएको थियो भने तपाईँ माओवादीको राजनीति गरेर माओवादीबाट मन्त्री बन्नुभएको, तर तपाईँले मधेसका केही सहयोगीहरूलाई लिएर दलबलका साथ उपस्थित हुनुहुन्थ्यो अरे क्या तपाईँ?
अनि हजुर यस्तो भयो, के भयो भने हिँड्नुहोस् भनेपछि मैले भने अब मलाई शङ्का लाग्यो कि हिँड्नुहोस् भन्ने शब्द राखेपछि मलाई के शङ्का लाग्यो र मन्त्रीजी पनि अब जुन खालको एउटा कडाइको साथ पोजिसन रोल खेल्नु पर्थ्यो, ल रोकेपछि राज्यमन्त्री यस्तो भनेपछि रोकौँ न त भनेर निर्देशित गर्नु पर्थ्यो, तर त्यसमा नदेखिएको कारणले अलिकति मौन, अब भनौँ न मौन, अब चुप लागेको स्थिति देखेर त्यसपछि मैले अब वास्तवमा उहाँ मौन बसेपछि आफू ठाउँबाट सचेत गराउनुपर्छ, अहिलेदेखि गर्नुपर्छ, किनकि सामान्य मन्त्रालयमा त्यस्तो हलचल भएछ, त्यत्रो विवाद भएछ, त्यसले गर्दाखेरि 7 बजे राति गयो, 10 बजेसम्म योजना रहेछ बस्ने योजना, तर 7 बजे राति छपमा उ गर्दाखेरि 4-5 जना बस्नुभएको थियो। त्यसपछि यो चिजहरू, यो फाइलहरू बन्द गर्नुहोस् अहिले।
विभागमा काम भइरहेको थियो 7 बजीसम्म पनि,
यो विवाह बसिरहेको थियो, काम गरिरहेको थियो विभागमा बसेर, सरुवाको लिस्टहरू तयार पार्ने त्यो रातिसम्म पुरा गर्ने योजना रहेछ।
सरुवाको लिस्ट तयार गरिरहेको थियो।
त्यसपछि मैले भने रातिसम्म काम नगरौँ, अब कुनै दिन त जनताको काम गर्न त 4 बजीसम्म पनि बस्न हामीलाई कठिनाइ हुन्छ, 2 बजीसम्म पनि हाम्रो टाउको दुख्यो यो दुख्यो भनेर हामी सुत्न जान्छौँ, कोठामा हामी जान्छौँ बहाना बनाएर, आज यो नगरौँ, 7 बजीसम्म नबसौँ, गरे पनि हामी 4 बजीसम्म अफिसको समयसम्म 5 बजीसम्म बसेर पनि गर्दा केही फरक पर्दैन, आज र भोलि रोकौँ पनि भने केही फरक छैन, आखिर संशोधन भइहाल्छ, फेरि थपिन्छ भनेर आज र भोलि निरीक्षण पुस्तिकामा लेखेर आएको, अरू कुरा केही भएन। त्यसपछि अर्कोचोटि गएँ, अर्कोचोटि गइसकेपछि अर्कोचोटिको तोडफोडको कुरा ल्याएछ। मलाई लाग्छ कि यो विषयहरू सबै अन्य यो नाना थरीको झुटो आरोप लगाएको छ, र यो चिजलाई मलाई लाग्छ त्यही केलाउँदा हुन्छ। तपाईँले त्यही गएर कसको गलत छ के छ राम्रोसँग छानबिन गर्न सक्नुहुन्छ।
भनेपछि यी जति पनि कुरा बाहिर आए यी सबै अफवाह हुन्।
सबै हो, सबै अपसाद हो। बरु उतैबाट केही तिन चारजना बरु मान्छेहरूलाई भिराएर गाली गलौज गर्न लागेको छ, तर म त्यो सामान्य मान्छेसँग बोलचाल गर्नु राम्रो होइन। सामान्य मान्छे
ठिक छ, म यो कुरा बुझ्छु। त्यसो भने तपाईँ एकजना युद्ध लडेर आउनुभएको, एकजना यो देशका लागि योगदान गरेर आउनुभएको, रगत पसिना बगाएर आउनुभएको व्यक्ति, माओवादीबाट मन्त्री हुनुहुन्छ, तपाईँकै पार्टीको मन्त्री, फुल मन्त्री हुनुहुन्छ त्यहाँ। भनेपछि तपाईँ आफ्नै पार्टीको मन्त्री, राज्य मन्त्रीलाई आफ्नो पार्टीको मन्त्रीले अथवा आफ्नो उहाँका सहयोगीहरूले अथवा कसैले यस्तो प्रकारको आरोप लगाउनु, लान्छना लगाउनु के औचित्य हुन्छ, के कारण थियो होला त्यसो भने?
होइन, यस्तो खालको आलोचना लगाउँछ नि, मलाई लाग्छ सत्यको विजय हुन्छ नि त। मैले अघि पनि भनिसकेँ, सत्यको विजय हुन्छ। जो मैले भने नि राम्रा काम गर्नेहरूको कुनै न कुनै ठाउँबाट आफ्नो ठाउँ आफ्नो के भन्छ नि आफूमा लागेको दागहरू हटाउन खोज्छ, तर त्यो जे गरे पनि त हट्ने त हुँदैन, लास्टमा त ऊ हुन्छ।
सत्यको विजय हुन्छ यहाँले भन्नुभयो, तर अहिले बजारमा कस्तो चर्चा गरिँदैछ भने सत्यको विजय भयो, ज्वाला कुमारी शाहलाई पर्यटन मन्त्रालयमा लगेर फ्यालियो, सत्यको विजय भयो भनिँदैछ कि। होइन, त्यो पनि एउटा विजयकै रूपमा हो, त्यो आवश्यकता अनुसार गएको हो जस्तो लाग्छ मलाई त्यो विषयमा। त्यो सरुवा गर्दैमा ज्वालालाई फालियो भन्ने विषयमा भन्दा पनि ज्वालालाई भनौँ न एउटा पार्टीको जुन खालको पार्टीले मूल्याङ्कन गरेर जुन हिसाबले पठाइएको छ, मलाई लाग्छ आवश्यकता अनुसार नै परेर भएको कारणले नै पठाइएको छ र सकारात्मक नै रूपमा लिएको छु म बाहिर जे गरे पनि। तपाईँ भूमि सुधार मन्त्रालयमा हुँदा यो भूमाफियाहरूका जुन गतिविधिहरू थिए अथवा सरकारी उकासका जग्गाहरूलाई, नदी किनारका जग्गाहरूलाई व्यक्तिको नाममा दर्ता गराउने जुन प्रक्रियाहरू थिए अथवा जग्गामा जति पनि भूमाफियाहरूको खेलबाड छ त्यसलाई अन्त्य गर्न त केही पनि कदम चाल्न सक्नु भएन है।
यो विषयमा नि तपाईँले राख्नुभयो, यो विषयमा हामीले जस्तो यो काठमाडौँको उमा बागमती किनारमा बसेको युएन पार्क बनाउनलाई पनि धेरै हामीले कोसिस गरेका हो, धेरै प्रयास अहिले पनि जारी छ। मलाई जहाँसम्म लाग्छ त्यो मन्त्रालय छोडे पनि मेरो ध्यान छ फेरि यस्ता चिजहरूलाई। म पर्यटन मन्त्रालयमा आए पनि मैले भनिसकेँ कि किसानको एउटा धरातलबाट, किसानी एउटा मेरो बुवाआमा नै एउटा किसानी आन्दोलनबाट नै यहाँसम्म आउँदाखेरि जुन मलाई त्यो धरातलले मलाई बेला बेलामा झक्याउँछ। त्यसले गर्दाखेरि यस्ता विषयमा जसरी सुकुम्बासी भूमिहीन र मेन वास्तविक सुकुम्बासी को हुन् भन्ने पहिचानको लागि मेन त हामीले के कदम चाल्नुपर्छ जस्तो हामीले बेला बेलामा उठाइरहेका छौँ कि हामीले मेन वास्तविक सुकुम्बासीलाई पहिचान गरेर पहिचान सकेभन्दा छिटो पहिचान गरौँ र जो हुकुमबासीको रूपमा बस्दै आइरहेको छ कि म सुकुम्बासी हो, मलाई डोजर हाने पनि, मलाई जे गरे पनि, म पिटे पनि, आन्दोलन गरे पनि, पुलिस प्रशासन लगाए पनि म जान तयार छैन है भनेर जुन खालको प्रशिक्षण चलाउँदै गइरहेको छ, त्यसले गर्दाखेरि एउटा नकारात्मक सङ्केत पनि भइरहेको छ र चुनौती छ। चुनौतीसँग सामना गर्न त सबैले सहयोग गर्नुपर्छ, भूमि सुधार मन्त्रालयले मात्रै सहयोग गरेर त सक्दैन जस्तो लाग्छ। यसमा गृह मन्त्रालयको सहयोग हुनुपर्छ, भौतिक मन्त्रालयको सहयोग हुनुपर्छ, वन मन्त्रालय, त्यसपछि कृषि मन्त्रालय, गृह मन्त्रालय, प्रधानमन्त्री कार्यालयबाट पनि सपोर्ट हुनुपर्छ। यो चार पाँचवटा मन्त्रालयको सपोर्ट हुनुपर्छ र मन्त्रालय मात्रै होइन, आम पब्लिकको सपोर्ट हुनुपर्छ, आम मिडिया साथीहरूको पनि सपोर्ट हुनुपर्छ, आम सुरक्षाकर्मीको सबैको सपोर्ट भएपछि मेन वास्तविक सुकुम्बासी को हुन् त भन्ने पहिचान गरेर नै मलाई लाग्छ कि सुकुम्बासी थोरै निस्किन सक्छ। मैले देखेअनुसार सुकुम्बासीको नाममा धेरै हुकुमबासी बसेको मैले आफ्नो ठाउँबाट अन्दाज गरे अनुसार बढी हुकुमबासी बसेको स्थितिहरू छ। त्यसले गर्दाखेरि हटाउनको लागि यो विषयवस्तु, यो वर्गहरूलाई हटाउनको लागि, किनकि कुनै न कुनै व्यक्ति राजनीतिसँग जोडिएको हो, कुनै न कुनै व्यक्ति त जोडिएको छ। त्यसले गर्दाखेरि हरेक राजनीतिक दलको प्रतिनिधिहरू जुन जुन क्षेत्रमा खटिएको छ त्यो प्रतिनिधिहरू, त्यो क्षेत्रको प्रतिनिधिहरू बसेर यसलाई कसरी हल गर्न सकिन्छ, यसलाई कसरी एउटा उन्मुक्तितिर, एउटा सही दिशातिर लान सकिन्छ र यस्ता वर्गहरूलाई कसरी एउटा तह लगाउन सकिन्छ, भनौँ न अब नहट्नेलाई त्यस्तै खालको एउटा राज्यबाट कदम चाल्नुपर्छ, कानुनी प्रक्रियामा कदम चाल्नुपर्छ, के गर्नुपर्छ भन्ने विषयमा छलफल गर्न आम भनौँ न एउटा ठुलो छलफल चलाउन जरुरी छ।
यी सबै सैद्धान्तिक र भाषामा, एउटा भाषणमा भन्ने कुरा मात्रै भएका ठोस काम, देखिने काम, हामीले यो चाहिँ गऱ्यौँ नि त भन्ने खालको उल्लेख्य काम चाहिँ केही पनि भएन कि त्यति बेला।
होइन, हामीले यो काम गरियो भन्दाखेरि हामीले एउटा फर्म भर्ने सुकुम्बासीको पहिचानको लागि हामीले फर्मको जारी गरेका थियौँ, किनकि 15 दिनभित्र पनि हटाउने कुरो आइरहेको थियो नि त। त्यसपछि हामीले के गरेका थियौँ भने कम्तीमा एकचोटि ठिक छ, एकचोटि फर्म भर्ने, फर्म भरिसकेपछि त्यसको पहिचान त गर्न सकिन्छ, फर्मबाट नै पहिचान लिन सकिन्छ। बाहिरको मान्छे पनि यदि आएको छ, 3 पुस्ताको हामी छनौट गर्न पाइन्छ नि त, 3 पुस्ता हेरेपछि त्यसपछि राम्रोसँग छनौट गर्न सकिन्छ। यदि बाहिर पनि जग्गा रहेछ भने बाहिरको मान्छे म सुकुम्बासी हो, मेरो केही छैन, यो छैन भनेर त त्यो प्रमाणितले त त्यो फर्मले देखाउँछ। फर्मले देखाएपछि यदि प्रमाणित भएको खण्डमा, जग्गा प्रमाणित भएको खण्डमा त राज्यले जफत गरिनुपर्छ भन्ने खालको पनि कदम चाल्यो फर्म बुझ्नलाई। र फर्म बुझ्दा भर्दाखेरि 184 पुगेको थियो, 1084 पुगेको थियो फर्म चाहिँ। त्यसमा छानबिन अब कहाँसम्म कसरी पुगेको छ त्यो अलिकति बुझ्न म बाँकी नै छ, किनकि म त अब यता आए पनि म बुझ्ने प्रक्रियामा पनि छु, बुझ्दैछु र सके छिटोभन्दा छिटो बागमती किनारमा बसेका मेन सुकुम्बासीहरूलाई राज्यले छिटोभन्दा छिटो व्यवस्था गर्नुपर्छ र गर्नुपर्छ भन्ने मलाई लाग्छ र गरिन्छ पनि।
अब यहाँ के भनिएको थियो भने राज्य मन्त्रीलाई चाहिँ नेपालको सुदूरपश्चिममा रहेका मुक्त कमैयाहरू अथवा सुकुम्बासीहरू, भूमिहीनहरू, उनीहरूको व्यवस्थापन गर्ने जिम्मा दिएको थियो, त्यो कार्यविभाजन भएको थियो। तर तपाईँ चाहिँ त्यहाँ जाँदै जानु भएन। यहाँ कहाँबाट, कुन कुनाबाट, कुन व्यक्तिबाट कसरी खानु पाइन्छ त्यो मात्रै खोजेर बस्नुभयो अरे क्या तपाईँ।
हजुर, यो सबै वाहियात कुरो हो। मलाई जहाँसम्म लाग्छ यो कहाँबाट कसरी आयो, मलाई त हाँसो पनि उठ्छ कि कुनै बेला यस्तै चिजहरूमा खेल्दाखेरि कसरी नयाँ नेपाल बनाउन सकिन्छ, कसरी एउटा नयाँ राज्यको पुनर्संरचना गर्न सकिन्छ, कसरी बेलैमा संविधान जारी गर्न सकिन्छ, यस्तै साना झिँगा मसिनामा मलाई लाग्छ अल्झियो भनेर झिँगा मसिना आरोप लगाएर एउटा व्यक्तिलाई आक्षेप लगाएर एउटा व्यक्तिमाथि हस्तक्षेप गरेर मलाई लाग्छ कि अगाडि उँभो लाग्न सक्दैन, त्यस्तो व्यक्तिहरू अगाडि उँभो लाग्न सक्दैन। जहाँसम्म मलाई लाग्छ मुक्त कमैयाको जिम्मा लिएको हो र मुक्त कमैयाको जिम्मा लिए अनुसार मैले अध्यक्षता म आफै गरिरहेको स्थिति थियो र मैले गरिसकेपछि बेला बेलामा, किनकि 15 करोड छुटिएको छ मुक्त कमैयाको लागि, प्रति परिवार 1.5 लाख छुटिएको छ, 1.5 लाखले जग्गा किन्नुपर्छ, जग्गा किनेर दिनुपर्छ, सके जग्गा पाउँदैन भने मुक्त कमैयालाई बैठक मैले 2-3 चोटि राखिसकेको, छलफल गरिसकेको हो। त्यसले गर्दाखेरि राखेर मात्रै हुँदैन, काममा व्यवहारमा लागू गर्नुपर्छ र पैसा फ्रिज गर्न हुँदैन भन्ने खालको हामीले बहस बेला बेलामा गरेको, किनकि म आफै चिन्तित भएको कारणले सके छिटोभन्दा छिटो जग्गा खोजौ, जग्गा खोजेर सस्तो जग्गा पाएको खण्डमा सस्तो जग्गा हामी, किनकि एक त मुक्त कमैया मान्ने स्थितिमा थिएन, 1.5 लाखले हुँदैन, जग्गा हुँदैन, हामीलाई त 5 कट्ठा चाहिन्छ जग्गा, जहाँबाट भए पनि पाइन्छ, चाहिन्छ, कि त 5 लाख थपिदिउ कि त मलाई 5 कट्ठा जग्गा दिउ पनि आयो। तर हामीले धेरै फकाउने प्रयत्न गरियो, धेरै उ गरियो कि ठिक छ अर्कोचोटि त्यस्तै पैसैको बजेटै थप्ने कुरो हुन्छ भने हामी अर्कोचोटि 2 लाखको त माग गरेको थियो, तर 2 लाखले मात्रै माग गर्दाखेरि राज्यले त थेग्न सकेन, 1.5 लाख आयो। 1.5 लाखमा हामीले ल यसैमा मिलाऊ, त्यसपछि जग्गा सस्तो खालको हेरौँ, 3 कट्ठाको दरले 50,000को कट्ठा पायो भने 3 कट्ठाको दरले हामीले जग्गा खोजौँ भनेर हामीले माथिबाट कदम चालिएको। र हामीले कहाँसम्म प्रोसेस पुरा गर्यो भने एकचोटि पुरै जग्गाहरू, त्यसपछि औल बर्दिया कैलाली, हामी कैलाली बाँके जिल्ला 3 जिल्लाको लागि म एउटा निरीक्षण सँगसँगै अब कहाँ कसरी जग्गा उपलब्ध गराउन सकिन्छ भन्ने विषयमा गएको थियो। र अहिले दोस्रोचोटि गइसकेपछि 20 परिवारलाई राज्यको त्यही 15 करोड पैसा आएको छ। मैले भने कैलाली बर्दियाको लागि 15 करोड छुट्याएको छ, 600 परिवार बर्दियामा व्यवस्था गर्नुपर्ने, 240 परिवार कैलालीमा व्यवस्था गर्नुपर्ने। र यो परिवारलाई व्यवस्था गर्नको लागि मलाई लाग्छ कि 20 परिवारलाई 3 कट्ठाको दरले 50,000को कट्ठा, 3 कट्ठाको दरले 20 परिवारलाई अस्ति महिला श्रीमान र श्रीमतीको, अझ श्रीमान र श्रीमती कुरा चलिरहेको थिएन, तर मैले के सोचेँ भने दुइटैलाई बोलाएर श्रीमान श्रीमतीको नाममा लाल पूर्जा दिनुपर्छ है भनेर यहाँबाट निर्देशित गरियो र श्रीमान श्रीमतीको 20 परिवारलाई श्रीमान श्रीमतीको नामबाट जग्गा किनेर 50,000को कट्ठाको दरले 3-3 कट्ठाको पायो। र अस्ति हामीले अस्ति त्यही 10 गतेको दिन यता कार्यविभाजन भएको दिनमा म पुगेको थियो लाल पूर्जा वितरण, तर एक महिनादेखि हाम्रो सेड्युल बनेको थियो। कारणवश म आफ्नो कुनै बेला जिल्ला परिषदमा जानुपर्ने, कुनै बेला कहाँ कुन जिल्ला पुग्नुपर्ने स्थिति भएको कारणले बेलैमा जान सकिनँ, तैपनि एक महिना बल्ल सार्दा सर्दै यो तेस्रोमा सरेको थियो यो कार्यक्रम, अस्ति गएको कार्यक्रम तेस्रोमा मैले नै सारेको थियो, अलिकति मिलेन मेरो अलिक व्यवस्था भएको, अलिक धेरै व्यस्त भएको कारणले भनेपछि 20 परिवारलाई त्योबाट वितरण गरियो अस्ति। र 24 परिवारलाई ऐलानी प्रति जस्तो जङ्गल हुन्छ नि, अनि त्यसपछि हैसियत बिग्रेको जग्गाहरू, त्यस्तो 24 परिवारलाई हामीले लाल पूर्जा बनाएर संयुक्त श्रीमान श्रीमतीकै नाममा लगभग 44 जनालाई हामीले अस्ति वितरण गरेर आयो। सुरुवात भइसक्यो अस्तिदेखि।
अब अलिकति फरक प्रसङ्गमा कुराकानी गरौँ। सरकारका मन्त्री र राज्य मन्त्रीहरू र सचिव अथवा कर्मचारीहरू यिनीहरू चाहिँ अलग अलग धारका संरचनाका अलग अलग व्यक्तिहरू हुन् कि भन्ने यस्तो अवस्था सिर्जना भयो अहिले पछिल्लो समयमा। सरकारका मन्त्रीहरूले एकपट्टि जान खोज्ने, सचिवहरूको एउटा युनियन एकपट्टि जान खोज्ने, यसले गर्दा अब विकासका कामहरू, आम सरकारका गतिविधिहरू कसरी सही तरिकाले सञ्चालन हुन सक्छन्
एउटा तपाईँले म के कुरा राख्न चाहन्छु भने एकतिर कर्मचारी हुने र एकतिर सचिवको कुरा राख्नुभयो नि, यसमा अब तपाईँले कसरी राख्नुभयो? तर एकतिर मन्त्रीतिर
भने तपाईँहरू पनि जस्तो मन्त्रीहरूले माथिबाट दबाब दिने, तपाईँहरूले मेरो मान्छेलाई यहाँ सरुवा गर अथवा यहाँ सरुवा गर उता दबाब दिने।
तर मैले बुझेअनुसार नि भूमि सुधार मन्त्रालयमा 4.5 महिना बसे हो। 4.5 महिनामा मैले अहिलेसम्म कुनै कर्मचारीले अहिलेसम्म दबाब दिएको छैन, अहिलेसम्म कुनै कर्मचारीले दबाब दिए छैन। तर कस्तो देखियो भने तपाईँले जसरी भन्नुभयो अब अरू मन्त्रालयको पनि समस्या छ, विडम्बना छ, कर्मचारी एकतिर मन्त्री एकतिर होला, हुनसक्छ, किनकि म त निहाल्न सकेको छैन, म जहाँ छु त्यहीको मात्रै निहाल्न सक्छु, त्यहीको मात्रै कुरा राख्न सक्छु, समग्र त मन्त्रालयको त रिपोर्ट दिन सक्दिनँ, समग्र मन्त्रालयको हाल चलखेल त म थाहा पाउँदिनँ, भनौँ न कार्य पनि अब जुन कार्य गरेर जुन काम गरिरहेछ त्यो त म थाहा पाउँदिनँ।
हेर्न सक्दैन।
त्यसले गर्दाखेरि मलाई लाग्छ यो समस्या छ, यसलाई मलाई लाग्छ कि समस्या समाधान गर्नको लागि बेला बेलामा जस्तो कर्मचारीको पनि अब समन्वय गर्न जरुरी छ, कर्मचारी त्यसपछि सचिव मन्त्रीहरू मिलेर काम गर्न जरुरी हुन्छ। यो विषयहरूमा जसरी तपाईँले भन्नुभयो बाधा यो अलग अलग भएपछि आफसे आफ हुन्छ, त्यो विकासमा दुविधा हुन्छ, विकास हुँदैन, झन् विकासको ठाउँमा दुरुपयोग पनि हुनसक्छ। त्यसले गर्दाखेरि हामीले सके सबै जुन जुन हामी मन्त्रालयमा बसेका छौँ, जो जो मन्त्री छ त्यो मन्त्रीजीले पनि समन्वय गरेर जानुपर्छ जस्तो लाग्छ।
अब तपाईँ एकजना मधेसको मन्त्री हुनुहुन्छ र पछिल्लो समयमा यही वर्तमान सरकारमा थुप्रैजना यस्ता मधेसका मन्त्रीहरू देखिनुभयो, निस्किनुभयो, भेटिनुभयो, जुन मन्त्रीहरूले गरेका क्रियाकलापहरू, बोलेका अभिव्यक्तिहरू अत्यधिक विवादित भए र केहीले बर्खास्ती पनि पाउनुभएको छ भने केही स्पष्टीकरण पछाडि बसिरहनु भएको छ।
हजुर।
अब उहाँहरूले भन्नुहुन्छ कि यो समग्र यो घटनाक्रम चाहिँ मधेस विरुद्धको षड्यन्त्र हो भन्नुहुन्छ। कि यो साँच्चै मधेस विरुद्धको षड्यन्त्र हो अथवा मन्त्रीहरूको अविवेकीपन हो?
अब मलाई लाग्छ मैले बुझेअनुसार मधेस विरुद्धको षड्यन्त्र अब तपाईँले जसरी राख्नुभएको छ, एकतिर हेर्दाखेरि अब अलिकति मधेसतिर मात्रै इङ्गित भयो कि पनि अब लाग्न सक्छ।
अनि उहाँहरूले भन्ने गरे हो कि?
तर मैले बुझेअनुसार मलाई लाग्छ मैले भनेअनुसार कि अब जसरी हाम्रो बाबुराम प्रधानमन्त्री भएको पालादेखि जुन खालको एउटा सुशासन दिने, जनतामा आम पब्लिकमा सुशासन दिने जुन खालको एउटा उद्घोष गर्नुभएको छ र मलाई लाग्छ कि त्यही सुशासनको आधारमा त्यही एउटा सुशासनलाई लागू गर्ने हिसाबमा नै मलाई लाग्छ कि हामी काम गरिनुपर्छ। र जसरी तानिएको छ, विवादमा तानिएको छ र मलाई लाग्छ के के अब कुन कुन हिसाबबाट कसरी अब ऊ भएको छ यो विषयमा म केलाउन चाहदिनँ, किनकि अब
अनि मैले यो मात्रै भन्न खोजेँ, उहाँहरूले बारम्बार जति पनि घटनाक्रम हुन्छन् उहाँहरूले के भन्नुहुन्छ भने यो सबै सुनियोजित मधेस विरुद्धको षड्यन्त्र हो भन्नुहुन्छ।
हजुर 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 हजुर
के साँच्चै मधेस विरुद्धको षड्यन्त्र भएर मात्रै
हजुर। तर त्यस्तो मलाई लाग्छ कि मधेस विरुद्धै षड्यन्त्रै गरेको भने मैले ठाने छैन। म पनि एउटा मधेसको भनौँ न, अब मधेस सिङ्गो नेपाल चाहे मधेसै भनौँ, आफ्नो ठाउँबाट सिङ्गो त अब मेरो जन्मस्थान भएको त अब गिरी जिल्ला त आफ्नै अब मधेस जिल्लैको भएको कारणले समग्र म नेपालको तुलनामा हेर्दाखेरि चाहे मधेसैको तुलनामा हेर्दाखेरि मलाई लाग्छ कि त्यो काम कारवाहीमा भर पर्छ र मलाई लाग्छ कि मधेसलाई नै इङ्गित, मधेसलाई नै हान्ने, मधेसलाई नै सिद्ध्याउने खालको मलाई लाग्छ कि अहिलेको सरकार छैन भन्ने मैले अनुभूति गरेको छु।
अहिलेको सरकारका थुप्रै मन्त्रीहरूका अभिव्यक्ति, म यसलाई जेनरलाइज गर्दैछु, यसलाई समग्रमा भन्न खोज्दैछु, अभिव्यक्तिहरू पनि बोलीहरू पनि ज्यादै विवादित भए
हजुर हजुर हजुर। अहिले
कि त्यो आचार संहिता एउटा हुँदैन यसलाई लगाम लगाउनको लागि मन्त्रीहरूले यो काम गर्न पाउने, यो काम चाहिँ गर्न नपाउने भन्ने एउटा आचार संहिता त्यस्तो केही छैन तपाईँहरूसँग?
यस्तो खालको आचार संहिता त मैले भने नि, राम्रा काम मन्त्रीहरूमा पनि राम्रा काम गर्नेलाई प्रोत्साहन दिनुपर्ने खालको जुन खालको हाम्रो उद्घोष भइसकेको छ नि त, पहिलेदेखि नै प्रधानमन्त्री कार्यालयबाट हाम्रो जुन खालको बाबुराम प्रधानमन्त्री हुँदाखेरि जुन खालको एउटा सुशासन काम लागू दिने, जनतामा, आम जनतामा दिने र राम्रा मन्त्रीलाई पनि पुरस्कृत गर्ने, सचिवहरू पनि राम्रा काम गर्नेलाई पनि पुरस्कृत गर्ने, नराम्रालाई दण्डित गर्ने खालको जुन खालको मलाई लाग्छ कि योबाट पनि त सिकाउँछ नि त पाठ। त्यही पाठबाट पनि हामीले पनि सिक्नुपर्छ र हामीले पनि त्यही अनुसार त्यही जुन खालको एउटा सुशासन दिने हिसाबमा नै हामी जिल्ला आम पब्लिकको लागि त्यही हिसाबमा नै राख्नुपर्छ र त्यही हिसाबको लागि काम गरिनुपर्छ, त्यही हितको लागि नै। त्यसले गर्दाखेरि मलाई लाग्छ कि त्यो आफूमा भर पर्ने हो, आफू कसरी काम गरिरहेको स्थिति छ। र मलाई लाग्छ कि सके मन्त्री आफ्नो ठाउँमा म मन्त्री छु, म जुन मन्त्री भए पनि म मन्त्री छु भनेर बुझेर काम गरिनुपर्छ जुन पनि मन्त्री हुँदाखेरि।
अब प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई जति बेला यो देशको मन्त्री हुनुभएको थियो, प्रधानमन्त्री हुनुभएको थियो, त्यति बेला उहाँले सुशासन, समृद्धि र संविधानको नारा ल्याउनु भएको थियो र शान्ति चारवटा सलाई उहाँले प्रमुख प्राथमिकता दिनुभएको थियो र त्यसको एउटा हिस्सेदार, एउटा यो सरकारको मन्त्रीको हैसियतले त्यसको हिस्सेदार तपाईँहरू पनि हुनुहुन्छ।
हजुर हजुर,
तर उहाँले घोषणा गरेका ती चारैवटा स अहिले चाहिँ कुनै पनि पुरा होलान् जस्तो देखिएको छैन कि?
यस्तो नि त कुनै एउटा पुरा गर्ने उद्देश्यमा त लागेकै हो, नलागेको त होइन। तर मलाई लाग्छ कि पुरा गर्नलाई मैले अघि पनि भनिसकेँ कि यसमा राजनीतिक शब्द जोडिँदो रहेछ, सरकार चलाउँदा पनि राजनीतिक सरले पनि अगाडि बढ्दो रहेछ। मैले बुझेअनुसार, तपाईँ त एउटा मिडियाको जुन चलाउँदै आइरहनु भएको छ, तर मैले आफ्नो ठाउँबाट बुझेअनुसार सरकार चलाए पनि राजनीतिक पनि जोडिएर चलाउनु पर्ने र भनौँ न हरेक कर्मचारीहरूको पनि स्थिति लिएर पनि अगाडि बढ्नुपर्ने, कर्मचारी तन्त्र, त्यसपछि मिडिया, त्यसपछि सुरक्षा, हरेक वर्गहरूलाई पनि लिएर अगाडि बढ्नुपर्ने। तर मेन त मलाई कहाँ असहमति देखिरहेको छु भने मेन राजनीतिक असमझदारीको कारणले मलाई लाग्छ यो विडम्बनाहरू असफल हुँदै भनौँ न एउटा असफलतिर जान लागेको हो कि भन्ने मैले त्यस्तो खालको महसुस गरेको छु। किनकि जसरी तपाईँले चारवटा शब्दलाई अझ पनि एउटा शब्द अगाडि बढाउन सके होइन, मलाई लाग्छ यो सबै एउटा घेराबन्दी, चारैतिरबाट घेराबन्दी गरेर सरकारलाई असफल गराउने हिसाबमा लागेको कारण सरकारमा
तपाईँहरूलाई काम नगर भनेर भन्छ कसैले? प्रधानमन्त्रीसँग त तपाईँहरूको भेट भइरहन्छ, काम नगर भनेर उहाँलाई दबाब कसैले दिएको छ? तपाईँहरूलाई दिएको छ?
होइन काम नगर, हामी त दबाब, काम गर्नुपर्छ भन्ने दबाबमा छु नि त, हामी काम सही गर्नुपर्छ।
अनि गर्नुपर्छ भने दबाब छ, गर्नुपर्छ भने त काम हुन्थ्यो होला नि त, खोइ कहाँ चाहिँ भयो त?
होइन, यस्तो नि त हामीलाई मात्रै पुरा हुँदैन नि त, तपाईँहरू सबै। त्यसपछि मैले भने कि आम नागरिक, आम भनौँ न राजनीतिक दलका प्रतिनिधिहरू, नेता, आम नेताहरू जीहरूबाट नै समझदारी हुनुपर्छ कि हरेक चिजहरू गर्दाखेरि त जसरी यो विषयहरू लागू गर्न त कठिनाइ हुँदो रहेछ कि, धेरै कठिनाइ हो। मैले नै अब आफ्नो ठाउँबाट त भोगिसकेको छु, त्यसले गर्दाखेरि धेरै कठिनाइ हो। राम्रा चिजहरू ल्याउनलाई धेरै कठिनाइ, धेरै सङ्घर्षबाट एउटा चुनौतीको साथ सामना गर्नुपर्ने स्थितिहरू देखिएको छ।
र अब अन्त्यमा भूमि सुधारबाट तपाईँ पर्यटन मन्त्रालयमा जानुभएको छ, अब फेरि पर्यटन मन्त्रालयमाबाट अन्त कतै जाने योजना त छैन होला नि, के छ?
हजुर, अब पर्यटन मन्त्रालयबाट मलाई लाग्छ कि हुनसक्छ भोलिको दिनमा अवसर आवश्यकता अनुसार पनि पार्टीले त पठाउन सक्छ, तर मलाई लाग्छ कि सधैँभरि त्यस्तो भनौँ न अब कार्यविभाजन गरेर पनि मात्रै साध्य त लाग्दैन। त्यसले गर्दाखेरि पार्टीले जुन खालको एउटा कदम चालिएको छ सही ढङ्गले चालिनेछ र बेला बेलामा गरिँदैन पनि लाग्छ नि त मलाई है। त्यसले गर्दा आवश्यकता अनुसार जानु पनि पर्छ र जुन कदम चालिएको छ त्यो ठिक पनि छ, सकारात्मक रूपमा नै लिएको छु। अब जुन आधारमा जुन पर्यटन मन्त्रालय सम्हालिसकेपछि अझ पनि मैले के सोचेको छु भने म एउटा पर्यटनको राज्यमन्त्री सम्हालिसकेपछि ग्रामीण स्तरसम्म पर्यटकीय विकासमा कसरी सुधार ल्याउने, कसरी एउटा हरेक चिजहरूलाई सदुपयोगमा ल्याउने भन्ने खालको पनि एउटा मैले आफ्नो दिमागबाट सोचिरहेको छु। किनकि आज 4 दिन भयो सम्हालेको, 4 दिन मात्रै पनि कुराहरू त्यही खालको चलिरहेछ, बहस चलिरहेछ र हाम्रो मन्त्रीजीसँग पनि बेला बेलामा त्यो छलफल भइरहेको स्थिति छ।
आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, यसका लागि मन्त्रीज्यू यहाँलाई धेरै धेरै धन्यवाद।
ल, तपाईँलाई पनि धेरै धेरै हृदयदेखि नै धन्यवाद।
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो पर्यटन तथा नागरिक उड्डयन राज्यमन्त्री ज्वाला कुमारी शाह, जो यसअघि यही सरकारमा भूमि सुधार तथा व्यवस्था राज्य मन्त्रीको रूपमा हुनुहुन्थ्यो र भूमि सुधार तथा राज्य मन्त्री र मन्त्रीबीचको विवादले उहाँलाई पर्यटन मन्त्रालयमा सरुवा गरिएको भनेर चर्चा गरिएको छ। खास के हो यस विषयमा आज हामीले कुराकानी गऱ्यौँ उहाँसँग। विशेष संवादको पहिलो श्रृङ्खला हामी यहीँ सक्छौँ। हामी छोटो विश्राम लिन्छौँ, विश्रामपछि नयाँ विषयवस्तुका साथ पुनः उपस्थित हुनेछौँ। विशेष संवादका साथमा रहनुहोला।
हिउँ जस्तो गोरो, चन्द्रमा जस्तो उज्यालो, सुन्दर र आकर्षक अनुहार तथा शरीरको लागि अनहाई ब्याम्बो इन्टेन्सिभ व्हाइटनिङ क्लिन्जर।
केस झर्न रोक्न र पुनः उमार्न हेयर बिल्डिङ फाइबर।
अनुहारको चाया पोतो डन्डीफोर हटाउन,
एक महिनामै 4 देखि 12 केजीसम्म मोटोपना घटाउन तथा बढाउन जापानिज एट डाइट।
अति नै आरामदायी 5 in 1 sofa bed, 4 in 1 magic table.
थाहै नदिई जाँड रक्सीको कुलत छुटाउन, स्वास्थ्य र सौन्दर्यको लागि टेलिसप नेपाल।
नजर कवच,
के गर्नुभएको तपाईँले?
कत्रो ठुलो सोलो कराएको, भर्खर प्रदर्शनमा आएको चलचित्रको नक्कली डिभिडी, सुपरहिट गीतहरूको नक्कली MP3 बनाउन लागेको, कम फाइदा हुन्छ?
तपाईँ गैर कानुनी काम गर्दै हुनुहुन्छ।
संस्था वा अधिकारवालाको अनुमति बिना चलचित्र र गीत सङ्गीतको नक्कल गरी बेच्नु अपराध हो।
किताबको नक्कली प्रकाशन गर्नु वा फोटोकपी गरेर बेच्नु पनि अपराध हो।
कलाजन्य रचना वा फोटोको अनधिकृत प्रयोग गर्नु, कम्प्युटर सफ्टवेयर, वैज्ञानिक लेख रचनाको अनधिकृत उत्पादन र व्यापार गर्नु सबै अवैध कार्यहरू हुन्।
यस्तै अवैध काम गर्ने केही व्यक्ति लाखौं जरिवाना र जेल सजायका भागीदार भइसकेका छन्।
त्यसैले प्रतिलिपि अधिकारको उल्लङ्घन नगरौँ र ठूलो सजाय पाउनबाट बचौँ।
नेपाल प्रतिलिपि अधिकार रजिस्ट्रारको कार्यालय।